पद्मासन स्थिति देवी परमब्रह्मा स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। शुभ प्रभात, नमस्कार दर्शकवृन्द। ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 014487641 हो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र जोरपाटी, सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। हामीले तपाईहरुलाई 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 9865936650 मा सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै हामीले तपाईहरुलाई विभिन्न समय पद्धतिको बारेमा जानकारी गराउने क्रममा हरेक हप्ताको दुईचोटि कमेन्टहरू लिने गरेका छौँ। यस्तै कमेन्टहरू आज सोमबारको हो र कमेन्टको पालो। तपाईहरु पनि टेलिभिजन हेरेको आनन्दित लिन चाहनुहुन्छ भने कमेन्टमा जन्म, साल, महिना, गते, समय लेखेर पठाउनुहोस्, हामी प्रसारण गर्छौँ भनेका छौँ। यस्तै टेलिफोनमा पनि नित्य निरन्तर प्रयास गर्नुहोस्, हामी कमेन्टहरू प्रसार गर्छौँ। यस्तै 2061 साल 9 महिना 15 गते बेलुका 8 बजे PM बझाङबाट भनेर मदन भनेर लेखेर पठाउनु भएको छ, हामी उहाँको प्रसारण गर्छौँ। 2061 साल 9 महिना 15 गते बिहिबार परेको छ। अश्लेषा नक्षत्र चौथो चरण डोबाट नाम उठेको छ। अश्लेषा नक्षत्र चौथो चरण डोबाट नाम उठेको छ। राशिमा कर्कट राशि छ, कर्कट राशि हेर्ने गर्नुहोला। यो अश्लेषा नक्षत्रले हानि नोक्सानी पुर्याउँछ। अश्लेषा नक्षत्रको शान्ति स्वस्ति गर्नुहोला। हात खुट्टा चोटपटक लाग्छ, नक्कली बनाउँछ, भनेको मान्दैन, अटेरी हुन्छ भनिएको छ। चर लग्नबाट सुरुवात छ, विदेशै जान्छ। लग्न स्थानमा शनि, चन्द्रमा विषेधारी योग छ। लग्न स्थानको शनिले रुखो बोली बनाउँछ। शनि र चन्द्रमाले पेटको समस्या ल्याउँछ, पानीबाट समस्या हुन्छ। चन्द्रमा भनेको माता कारक ग्रह, लक्ष्मी कारक ग्रह। शनि र चन्द्रमा विषेधारी योग छ। विषेधारी योगले आत्मा धन सम्पत्ति टिक्दैन, जन्मदिने मातालाई हानि नोक्सानी पुर्याउँछ भनिएको छ। यो शनि र चन्द्रमा विषेधारी योगको शान्ति गर्नु। दोस्रो स्थानमा कुनै ग्रह छैन। तेर्सो स्थानमा बृहस्पति, तेर्सो स्थानको बृहस्पतिले सानो कार्यमा हात हाल्ने ठुलो उद्योगपति बनाउँछ। चौथो स्थान केतु, दशौं स्थानमा राहु। चौथो स्थान केतु, दशौं स्थानको राहुले निज घरमा भएको हुनाले सुख बलिदान हुन दिँदैन, 8 या 12 भन्दा माथि पढ्न दिँदैन, 11 12 मिहिनेत गरेर पढ्यो भने डाक्टर बनाउँछ। विदेश गएर बसे विदेशी नागरिक बनाउँछ, राजनीतिमा लागि मन्त्री हुन्छ भनेको छ। चौथो स्थान केतु, दशौं स्थानको राहु, राहुको गोमेद, केतुको क्याट साइडु, दायाँ बायाँ औँलामा 18-18 हजार शान्ति स्वस्ति गरेर अगाडि बढ्नुहोस्। पञ्चम स्थानमा बुध, मङ्गल, बृहस्पति, शुक्र छ। पञ्चम स्थानको शुक्रले छोरा दिन्छ। पञ्चम स्थानको बुधले विदेशै पठाउँछ, राजदूत बनाउँछ। पञ्चम स्थानको मङ्गलले डाक्टर बनाउँछ। बुध र मङ्गलले राष्ट्रपति योग बनाउँछ, पतित्याग योग बनाउँछ। श्रीमान छ भने श्रीमती, श्रीमती छ भने श्रीमानलाई डिभोर्स दिनुपर्छ भनिएको छ। यो बुध र मङ्गल राष्ट्रपति योगको शान्ति गर्नु। छैटौँ स्थानमा सूर्य छ। छैटौँ स्थानको सूर्यले सरकारी जागिर दिन्छ। अष्टम, नौ, दशौँ, 11, 12मा कुनै पनि ग्रह छैन। दशौँ स्थानमा राहु छ। जन्मदिने मातापितालाई छिटै हानि नोक्सानी पुर्याउँछ भनिएको छ। रोगी बनाउनु, औषधि सेवन गर्नु। तपाईँले भन्नुभयो 2061 साल, अब अहिले तपाईँको बाबु 18-19 वर्षतिर लाग्न लाग्यो, कुन ग्रह चलेको छ, अवस्था व्यवस्था के छ? 15 वर्षदेखि 22 वर्षमा सिद्ध ग्रह चलेको छ, सर्वकार्य सिद्धि। जागिर खानु, सानो तिनो, प्राइभेट सङ्घ संस्था, थाई जागिर, अनि राम्रोसँग पढ्नु घरैबाट। 22 वर्षमा सिद्ध ग्रह चलेको छ। 22 वर्षदेखि उता धेरै नराम्रो समय छ, त्यो आफूले विचार गर्नुहोला। यस्तै भने दर्शकवृन्द, हामीलाई विभिन्न ठाउँबाट 2058 साल 9 महिना 21 गते 9 बजे AM भन्नुभएको छ, सम्बन्धित जिल्ला लेख्नु भएको छैन, उहाँको पनि प्रसारण हुँदैन। यस्तै 2037 साल 4 महिना 29 गते लेख्नु भएको छ, केही पनि लेख्नु भएको छैन, उहाँको पनि प्रसारण हुँदैन। यस्तै 2052 साल 8 महिना 26 गते 6 बजेर 15 AM Bharat Sikkim भन्नुभएको छ, हामी उहाँको प्रसारण गर्छौँ। 2052 साल 8 महिना 26 गते।
6:15 AM भारतको सिक्किम भन्नुभएको छ। हामीले चाहिँ उहाँको प्रसारण गर्छौँ, एएम भन्नुभएको छ र भारतको सिक्किम। त्यसो भएर तपाईँहरूले पनि चिनामा भएका ग्रह दशा योग नक्षत्र बुझ्न चाहनुहुन्छ भने कमेन्टमा जन्म साल महिना गति समय लेखेर पठाउनुहोस्, राम्रोसँग हामी प्रसारण गर्छौँ भनिरहेछौँ। तपाईँहरूले लेख्नुहुन्न, त्यसो भएर प्रसारण हुँदैन। उहाँले भन्नुभएको छ 2052 साल 8 महिना 26 गते 25 गते जाने, 26 गते लाग्ने, सोमबार जाने, मङ्गलबार लाग्ने। अश्लेषा नक्षत्र दोस्रो चरण डुबाट नाम उठेको छ। अश्लेषा नक्षत्र दोस्रो चरण डुबाट नाम उठेको छ। राशिमा कर्कट राशि छ, कर्कट राशि हेर्नुहोला। अब भारतको सिक्किम भन्नुभएको छ। लग्न स्थानमा सूर्य छ। लग्न स्थानको सूर्यले अलिकति शिर पीडा दिन्छ, हाइट वेटमा कुनै समस्या ल्याउँदैन, अलि रिसा बनाउँछ। लग्न स्थानको सूर्यले राजा समानकै बनाउँछ भनिएको छ। सरकारी जागिर दिन्छ, उच्च अधिकारी पनि बनाउँछ, यस्ता मान्छे शक्तिशाली हुन्छन् भनिएको छ। दोस्रो स्थानमा चारवटा ग्रह छन्, शुक्र, मङ्गल, बुध, बृहस्पति। बुध र बृहस्पतिले युनिभर्सिटीको लेक्चर बनाउँछ, बुध र मङ्गलले म्याथ विषयको लेक्चर बनाउँछ र मङ्गल र शुक्रले लक्ष्मीयोग धन दिन्छ र बृहस्पति र शुक्र एकै ठाउँ मिसे राजयोग भङ्ग पनि हुन्छ र शुक्र र बुधले फेन्सी पसलको मालिक बनाउँछ, जे गर्दा नि हुन्छ। दोस्रो स्थानको मङ्गलले अलि पैतृक सम्पत्ति हानि नोक्सानी गर्नु, विवाहमा समस्या ल्याउनु भनेको छ, त्यो आफूले विचार गर्नुहोला। तेर्सोमा कुरै गर्छैन। चौथो स्थानको शनि हो। चौथो स्थानको शनिले अमेरिका अस्ट्रेलिया लैजान्छ भनेको छ। 21 डिग्रीको कोण बनाएको छ। अब इन्डिया नै बस्नुभयो भने मैले के भन्ने। पञ्चम स्थान केतु, 11औं स्थानमा राहु, नागयोग परेको छ। केतुबाट सुरु भएको नागयोग कालसर्पयोग, कालसर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, अडवार शाह, पृथ्वीनारायण शाह, विश्वको धनाढ्य बिल गेट्स, कार्ल मार्क्स, विश्वमा पहिला राष्ट्रपति भण्डारा नाइके तुङ्गा, भारतका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरू, सद्दाम हुसेन जति शक्तिशाली पनि बनाउँछ। कहिलेकाहीँ ओसामा बिन लादेन, सद्दाम हुसेन, राजा वीरेन्द्रको जस्तै पनि हुन्छ भनिएको छ। यो नागयोगको शान्ति गर्नुहोला। पञ्चम स्थान केतु, 11औं स्थानमा राहु, यस्तै केटाको पनि रहेछ भने विवाह भने सन्तानै नभएर आकार मचाउँछ भनेको छ, त्यो विचार गर्नुहोला। छैटौँ, सातौँ, आठौँमा कुनै गरेको छैन। भाग्यस्थानमा चन्द्रमा छ। भाग्यस्थानको चन्द्रमा आफ्नै घरमा बसेको छ। 25 वर्षभित्र भाग्य उदय गराइदिन्छ भनेको छ। 16 वर्षदेखि 25 वर्षभित्र जागिर खानु, बिहा गर्नु, छोरो जन्माउनु, विदेश पुगिसक्नु भन्छ। दशौँमा कुनै गरेको छैन। 11औं स्थानमा राहु छ। 11औं स्थानको राहुले कीर्तिहरू राख्छ, नाम दाम इज्जत प्रतिष्ठा कमाउँछ भनिएको छ। 12औं स्थानमा कुनै पनि ग्रह छैन। अब तपाईँको यो चाहिँ भाग्यस्थानमा चन्द्रमा कर्कट राशिमा बस्नु, सोगिरी राहु चाहिँ आफ्नै घरमा बस्नु कन्या राशिमा र शनि आफ्नै घरमा कुम्भ राशिमा बस्नु चौथो स्थानमा, बृहस्पति धनु राशिमा बस्नु। चार चारवटा ग्रह सोगिरी छन्। तीनवटा ग्रह उच्चको भए मन्त्री, तीनवटा ग्रह सोगिरी भए मन्त्री, तीनवटा ग्रह उच्चको भए राजा भनेपछि चार चारवटा ग्रह सोगिरी भएपछि कुनै समयमा देशको प्रधानमन्त्री पनि हुन सक्छ भनिएको छ। अब यो नागको शान्ति गर्नु भने डाक्टर, पाइलट, इन्जिनियर पनि बन्छ, ठेक्का पट्टा राजनीतिक पनि हुन्छ, अमेरिका अस्ट्रेलिया गएर पनि बस्न सक्छ, एमआरपिआर पाउला, नत्र गाह्रो हुन्छ भनिएको छ। चौथो स्थानको शनिले अलि झुट्टा मुद्दा पनि लाग्छ भनिएको छ। त्यो आफूले विचार गरेर अगाडि बढ्नु होला। के हुन्छ भन्दाखेरि अब तपाईँले भन्नुभयो 2052 साल, अब 52 सालले अहिले तपाईँको मान्छे 27 28 वर्षतिर 27 वर्षतिर पुग्दै हुनुहुन्छ। के गरेर चल्याएर अवस्था व्यवस्था के छ? 22 वर्षदेखि 30 वर्षमा सङ्कटा ग्रह चलो। सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलोदशोधनम, घरदेखि बाहिर रहनु, चोटपटक लाग्नु, जन्मदिने मातापिता कसैको सर्जरी अपरेसन हुनु, आफन्त मान्छेलाई गुमाउनु। अझ 30-31 वर्षमा 2-3 वर्ष नराम्रै ग्रह चलेको छ, सचेत रहनु होला। 22 वर्षदेखि 30-31 वर्षमा नराम्रो ग्रह चलेको छ, त्यो आफैले विधि पद्धति बुझेर अगाडि बढ्नुहोला। नौवटै ग्रहका शान्ति स्वस्ति गर्नुहोस्। यस्तै 2074 साल 3 महिना 19 गते भन्नुभएको छ। हामी उहाँको 2074 साल 3 महिना 19 गते, 3 महिना 19 गते 2:20 PM Kavre प्रतिमा लामा भन्नुभएको छ। 2:20 काभ्रे प्रतिमा लामा भन्नुभएको छ। हामी उहाँको प्रसारण गर्छौँ। हामीले तपाईँहरूलाई भनेका थियौँ कमेन्टमा सही जन्ममिति समय लेखेर पठाउनुहोस्, प्रसारण हुन्छ। त्यो अब आफूले विचार गर्नुहोस्। लेख्नु भएको छ, नलेखेको होइन। अब तपाईँ 55,000, 10,000, 12,000ले हेर्नुहुन्छ, तर जन्मेको साल, महिना, गति, समय लेख्नु, सम्बन्धित जिल्ला लेख्नु भएन।
1:55 लेख्नु भएको छ। 27 गते जाने, 28 गते लाग्ने, रातिको कि बिहानको एम पिएम छुट्याउनु भएको छैन, त्यसो भएर प्रसारण हुन गाह्रो हुन्छ। त्यो आफूले विचार गर्नुपर्छ र हामीले तपाईँहरूले लेखेर पठाएको कमेन्ट ढिलो होस् अथवा चाँडो होस् प्रसारण गर्छौँ भनेकै छौँ, त्यो आफू बुझ्नुहोला। उहाँले भन्नुहुन्छ 2074 साल 3 महिना 19 गते सोमबार परेको छ। स्वाति नक्षत्र दोस्रो चरण रेबाट नाम उठेको छ। स्वाति नक्षत्र दोस्रो चरण रेबाट नाम उठेको छ। राशिमा तुला राशि छ, तुला राशि हेर्नुहोला। लग्न स्थानमा चर लग्नबाट सुरु भन्छ, विदेशै जान्छ। लग्न स्थानमा चन्द्रमा छ, चन्द्रमाले ज्ञानी बनाउँछ, ध्यानी बनाउँछ, विद्वान बनाउँछ, पराक्रमी बनाउँछ भनेको छ। लग्नको मालिक दोस्रो स्थान बसेपछि विदेशी डलर नै कमाउँछ भनिएको छ। यस्ता मान्छे छिटै विदेश पनि पुग्छन् भनिएको छ। तेर्सो चौथोमा कुनै गरेको छैन। पञ्चम स्थान केतु, 11औं स्थानमा राहु। पञ्चम स्थानको केतुले आर्ट विषय, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, म्याथमेटिक्स, कमर्स सम्बन्धी अध्ययन गर्नुपर्छ। 8 या 12 भन्दा माथि पढ्न दिँदैन। 8 क्लास 9 10 11 12 मा फकाई फकाई पढायो भने अगाडि डाक्टर पनि लेख्छ भनिएको छ। छैटौँ सातौँमा कुनै गरेको छैन। अष्टम स्थानमा शुक्र छ। अष्टम स्थानको शुक्रले पोस्टेज सम्बन्धी, पिसाब सम्बन्धी समस्या आउँछ भविष्यमा भनेको छ। पूर्ण आयु दिन्छ। भाग्य स्थानमा मङ्गल र सूर्य छ। भाग्य स्थानको सूर्यले 22 वर्षभित्र भाग्य उदय गराइदिनु, 22 देखि 23। भाग्यस्थानको मङ्गलले 28 देखि 32 वर्षभित्र भाग्य उदय गराइदिनु। भाग्यस्थानको सूर्यले सरकारी जागिर दिन्छ। भाग्यस्थानको सूर्य र मङ्गलले ज्वालायोग हुन्छ। ज्वालायोगले सरकारी जागिर हुन दिँदैन, भए पनि फिनिसिङ पाक्न दिँदैन। सूर्य र मङ्गल ज्वालायोगको शान्ति गर्नुहोस्। दशौं स्थानमा बुध छ। दशौं स्थानको बुधले bank manager, CEO, accountant, auditor बनाउँछ, पत्रकारतिर लैजान्छ भनिएको छ। 11 स्थानको राहु छ। 11 स्थानको राहु पञ्चम स्थानको केतुले यस्तै केटीसँग विवाह भयो भने सन्तानै नभएर हाहाकार मचाउँछ, छोरीको सङ्ख्या बढी हुन्छ, अल्प सन्तति छोरा एउटै दिन्छ भनिएको छ। 11 स्थानको राहुले कीर्तिहरू राख्छ। 12 स्थानमा बृहस्पति छ। 12 स्थानको बृहस्पतिले प्रचुर मात्रामा धन दिन्छ, आत्मा धन सम्पत्ति टिक्न दिँदैन भनिएको छ। त्यो भएर तपाईँको कुलदेवताको दोष देखिन्छ। कुलदेवतालाई पूजा गर्नुभएको छ भने ठिक छ, गर्नुभएको छैन आफ्नो संस्कार, रीतिरिवाज, चालचलन, परिवेश के छ त्यो अनुसार कुलदेवता पूजा गर्नुहोला र यी ग्रहका शान्ति सृष्टि गरेर अगाडि बढ्नु भने भविष्यमा राम्रो हुन्छ। उहाँले भन्नुभयो 2074 साल 3 महिना 19 गते, 3 महिना 19 गते भन्नुभएको छ। अब तपाईँको बाबुलाई के गरेर चलेको छ र अहिले अवस्था व्यवस्था परिस्थिति के छ? अब 74 सालको भन्नुभयो, अहिले चाहिँ 5-6 वर्षतिर भए। अहिले चाहिँ भ्रामरी ग्रह चलेको छ। 5 वर्षदेखि 9 वर्षमा भोग भङ्ग गरी हानि नोक्सानी गर्छ, चोटपटक लाउँछ, दुर्घटना हुन्छ भनिएको छ। 9 वर्षसम्म भ्रामरी ग्रह चलेको छ। त्यसो भएर सचेत रहनुहोला। आगो, पानी, करेन्ट, चोटपटक भएबाट बचाउने कोसिस गर्नुहोला। 5 वर्षदेखि 9 वर्षमा भ्रामरी ग्रह चलेको हुनाले चोटपटक लाग्ने, कोठा घर गृह च्यान्ज हुने, आफूलाई हानि नोक्सानी पुर्याउँछ भनिएको छ। त्यो विधि पद्धतिमा जानुहोला। त्यसो भएर हामीले तपाईँहरूलाई यिनै ग्रह नक्षत्र कर्ण भेदहरूकै बारेमा जानकारी गरेका छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्न सक्नुहुन्छ। यस्तै भन्ने गरिन्छ विभिन्न समयमा आकाशको राहु पातलको केतु एकचोटि नपरे कसरी चेतु भन्छ। जब मानिसलाई एकचोटि पर्छ तब मात्र मानिसले विचार गर्ने गर्छ र बुझ्ने कोसिस गर्छ। त्यहाँभन्दा अगाडि उसलाई के हुन्छ त ग्रहले योग दशा नक्षत्र गण भेदहरूले जानकारी दिन कोसिस गर्दैन। त्यस्तै आध्यात्मिक कारण, सामाजिक कारण र धार्मिक कारण र भौतिक र विज्ञान र वैज्ञानिक कारणहरू छन् ज्योतिष शास्त्रमा भनेर हामीहरूले भनिरहेका छौँ। यसमा आध्यात्मिक कारण पनि छ, यसमा सामाजिक कारण पनि छ समाजको लागि, धार्मिक कारण धर्म मान्नेहरूको व्यक्तिको लागि पनि छ र भौतिक कारण भनेको हामीलाई चाहिनुपर्ने सेवा सुविधाहरू सबै पृथ्वीमा जन्मेदेखि मृत्युसम्म चाहिनुपर्ने सेवा सुविधाहरूको लागि पनि हो। र विज्ञानले के भन्छ र वैज्ञानिक कारणहरू पनि छन् यसमा भनिएको छ। यस्तै तपाईँहरूका सन्ततिहरू कोही जन्मिसकेपछि अपहरण योग हुन्छ, कुनै ठुलो मानिस होस् अथवा बच्चा होस्, त्यस्ता मानिसहरूलाई अपहरण गरेर राज्यले खोजी गरिदिनु पर्ने योगहरू पनि तपाईँहरूकै चिनाको कुण्डलीमा हुन्छ। जस्तो कन्या लग्नबाट भयो, लग्नको मालिक दशौं स्थानमा बस्यो र नागयोग पर्यो, चौथो स्थानमा केतु शनि, दशौं स्थानमा सूर्य बुध शुक्र राहु पर्यो भने यस्ता मान्छे नागयोग पनि पर्छ, हराउँछ। त्यस्ता मान्छेलाई अपहरण योग भनिन्छ। राज्यले शुद्ध खोजी गरिदिनुपर्छ। तपाईँहरूकै चिनाको कुण्डलीमा त्यस्ता योगहरू पनि रहने गर्दछ।
हामीले तपाईँहरूले यिनै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण भेदहरूकै बारेमा जानकारी गराइरहेका छौँ। यस्तै चन्द्रमा एउटा राशिमा 2.25 दिन मात्रै रहन्छ भनेर हामीहरू भन्ने गर्छौँ। चन्द्रमाको गति तीन तरिकाको छ। चन्द्रमाको गति लेटमोभ भन्छ, जसलाई चाहिँ बिस्तारै गतिमा हिँड्यो भनेपछि 60 घन्टासम्म एउटा राशिमा चन्द्रमा रहन सक्छ। र चन्द्रमाको चाहिँ के छ भने मिडल मोभ भन्छ, यो मध्यम खालको हिँडाइ भयो भनेपछि 54 घन्टा, 56 घन्टा, 58 घन्टा रहन्छ। चन्द्रमाको फास्ट मुभ भन्छ, यो छिटो गतिमा हिँड्यो भनेपछि यो चाहिँ के छ त 48 घन्टा, 49, 52, 51 घन्टामा एउटा राशिबाट अर्को राशिमा प्रवेश गर्छ। त्यसो भएर चन्द्रमाको पनि कहिले चाहिँ छिटो, कहिले ढिलो, कहिले मन्द गति हुन्छ आकाशमा, त्यो विचार गर्नुपर्छ। त्यसो भएर ज्योतिष शास्त्रलाई महाविज्ञान पनि भनिन्छ, समुद्री विज्ञान पनि भनिन्छ र ब्रह्माण्ड शास्त्र पनि भनिन्छ ज्योतिष शास्त्र। ज्योतिष शास्त्र भनेको पिता, जन्म दिने पिता, पितामह भनेको बाजे, परमपिता भनेको बुवाको बाजे, परमपितामह भनेको बुवाको पनि परबाजे, परापूर्व कालदेखि चलिआएको शास्त्र हो। त्यसो भएर ज्योतिष शास्त्र भनेको महाविज्ञान शास्त्र भनेर भन्ने गरिन्छ। त्यसो भएर यी ग्रह दशा नक्षत्र कर्ण भेदहरू तपाईहरुकै चिनाको कुण्डलीमा सफल असफल हुनुपर्ने, अपहरणमा पर्नुपर्ने, विभिन्न समस्याहरू आउनुपर्ने, विभिन्न विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरूले समस्या ल्याउनु पर्ने हुन्छ। यस्तै भगवान विष्णु भन्नुहुन्छ, असन्तुलन भयो, चिन्ता, अवचेतना, मनलाई इच्छा विपरीतको शङ्का, रोग लगाउँछ र बाधा सिर्जना गर्छ भने प्रभावशाली ढङ्गले काम गर्न सक्दैन र मानव चिन्तित हुन्छ। त्यसो भएको कारणले हाम्रो जीवनमा विभिन्न ठुला ठुला रोगहरू पनि लाग्छ। के कारण लाग्छन् यिनी रोगहरू, किन लाग्छन् भन्ने कुरा पनि ज्योतिष शास्त्रले पनि व्याख्या गर्छ भनेको छ। जस्तै मानिसलाई क्यान्सर रोग लाग्छ। मैले तपाईहरुको चिनाको कुण्डलीमा सूर्यग्रहण चन्द्रग्रहण छ भने सूर्यग्रहण चन्द्रग्रहण नहेर्नुहोस् है, आफ्नो चिनाको कुण्डलीमा छ भने त्यसबाट सचेत रहनुहोस् भन्छु। क्यान्सर रोग हुने व्यक्तिका ग्रहको अध्ययनबाट केशिकाको मुख्य भूमिका हुन्छ। यो हाम्रो शरीरमा रक्त केशिका छ, यसको मुख्य भूमिका हुन्छ। त्यसमा चन्द्रमा र सूर्य कमजोर हुनु, सूर्य ग्रह र चन्द्रमा कमजोर हुनु तपाईको चिनाको कुण्डलीमा, त्यसलाई राहु शनि मङ्गल केतुले देख्नु र 12औं स्थानमा शनि मङ्गल राहु केतु, अष्टममा नवममा दशममा भएमा, सप्तम स्थानमा बुध भएमा त्यस्ता मान्छेलाई क्यान्सर रोग पनि लाग्छ। र क्यान्सर रोगका प्लाज्मा भन्ने हुन्छ। यो प्लाज्माले रक्तकोष र प्लाज्मामा पानी हुन्छ 90% देखि 92% सम्म। त्यसैमा अर्गानिक तत्त्व र इनअर्गानिक तत्त्व हुन्छ र रक्तकोषले राता रक्तकोष, सेता रक्तकोष र प्लेटलेट्स भन्ने हुन्छ। तिनीहरूले के गर्छन् र तिनीहरूको काम के हुन्छ भन्दाखेरिमा काम यिनीहरूको राता रक्तकोषले अक्सिजन बोकेर्ने काम गर्छ, सेताले बाहिरी ब्याक्टेरियालाई खान्छ। जस्तो बाहिरबाट नराम्रा ब्याक्टेरियाहरू आए हाम्रो शरीरमा भनेपछि के गर्छ त सेता रक्तकोषले त्यो ब्याक्टेरियाहरूलाई खाने काम गर्छ। र प्लेटलेट्सले के काम गर्छ त भन्दा रगत जमाउने काम गर्छ। जस्तै काहीँ काट्यो भने रगतलाई जमाउने काम गर्छ। र यो के हुन्छ भन्दाखेरि तपाईहरुको चाहिँ टाउकोमा ब्रेन ट्युमर भएको छ भनेर भन्छ नि, रगत जमिरहेको हुन्छ, त्यो रगतले सरेन र अन्य भागमा प्रसारण हुन पाएन, त्यसलाई ब्रेन ट्युमर भन्छन्। त्यो सरिसक्यो, अन्य ठाउँमा रगत सारिसक्यो भने त्यो क्यान्सरमा परिणत हुन्छ। त्यसको मुख्य भूमिका भनेको राहु शनि मङ्गल ग्रह लिएर चन्द्रमा कमजोर भयो भने ती ग्रहले त्यस्तो रक्त कोशिकाहरूको निर्माण गर्नमा मद्दत कम गर्छ र सेता रक्तकोष बढी हुन्छ र मान्छेलाई क्यान्सर लाग्छ। त्यसो भएर रगत जमाउने काम चाहिँ प्लेटलेट्सले काम गर्छ र ब्लड क्यान्सरमा सेता रक्तकोष बढेमा ब्लड क्यान्सर हुन्छ तपाईहरुको चिनाको कुण्डली। र हुन सक्छ र अंग्रेजीमा डाक्टरहरूले यसलाई ल्युकेमिया भनेर भन्छन्। हामी ब्लड क्यान्सर भयो भने हामी बल्ल बुझ्छौँ, नत्र बुझ्दैनौँ। त्यसो भएर तपाईहरुले विभिन्न समयमा पद्धतिमा यिनी ग्रहहरूलाई आफ्नो शरीरलाई कन्ट्रोलमा राख्नको लागि विभिन्न धातुहरूको प्रयोग पनि गर्नुपर्छ। तपाईहरुको बुध ग्रह ढिलासुस्ती भने बुधको पन्ना लगाउने, सुनमा अथवा पञ्चधातुमा अथवा पितलमा तामामा हालेर कान्छी औँलामा लगाउनुपर्छ। बुध ग्रहको पन्ना लिटिल फिङ्गर भन्छ, कान्छी औँलामा लगाउनुपर्छ यसमा। र अब तपाईहरुले सूर्यको रुबी लगाउनुहुन्छ भने र रिङ फिङ्गरमा लगाउनुपर्छ भन्छ, कान्छी औँलाभन्दा यतापट्टिको औँलामा सूर्यको रुबी यस औँलामा लगाउनुपर्छ, तामामा सुनमा हालेर। र अब राहुको गोमेद शनिको निलम लगाउँदै हुनुहुन्छ, तपाईहरुलाई शनि ग्रह राहु ग्रह कमजोर छ भने मिडल फिङ्गर भन्छ, जसलाई यो औँलामा चोर औँलाभन्दा यतापट्टिको औँलामा लगाउनुपर्छ, चाँदीमा हालेर, पञ्चधातुमा, पितलमा अथवा सुनमा हालेर। यस्तै शनिको निलम पनि यही औँलामा लगाउने गरिन्छ। शनिको निलम कति व्यक्तिहरूले सुनमा हालेर लगाउनुहुन्छ, सुनमा हालेर लगाउनु राम्रो होइन, चाँदीमा हालेर लगाएपछि ऊर्जा दिन्छ। यस्तै कति व्यक्तिले पुष्पराज लाउनुहुन्छ, पुष्पराज लाउँदाखेरि इन्डेक्स फिङ्गर भन्छ, जसलाई चोरी औँला भन्छ, चोरी औँलामा सुनमा हालेर पञ्चधातुमा हालेर चोरी औँलामा लाउनुपर्छ। यी रत्नहरूले के गर्छ, तपाईहरुमा आउनुपर्ने नेगेटिभ ऊर्जाहरूलाई कन्ट्रोल गर्छ, तपाईहरु आउने पोजिटिभ ऊर्जाहरू दिन्छ भनिएको छ। त्यसरी लगाउने गरिन्छ, त्यो विधि पद्धति हो। त्यसो भएको कारणले हामीले चाहिँ यिनी ग्रह नक्षत्र कर्णभेदहरू छन् र यिनका रत्नहरू धारण गर्दा लगाउँदा पनि विभिन्न पद्धति अनुसार लगाउनु पर्छ भनिएको छ। त्यसरी लगाउनु। अब सूर्य ग्रहको रुबी लगाउनु पर्यो भनेपछि रिङ फिङ्गरमा 7000 जप नाम राशि नक्षत्र गोत्र र जप गरेर लगाउने हो। चन्द्रमाको मोती लगाउँदै हुनुहुन्छ चाँदीमा हालेर कान्छी औँलामा भनेपछि 11,000 ओम सोम सोमनाय नमः भनेर जपेर लगाउने हो। नाम राशि नक्षत्र लक्की नम्बर लक्की कलर गोत्र। यस्तै मङ्गलको मुगा लगाउनुहुन्छ भने बीच औँलामा जसलाई मिडल फिङ्गर भन्छ त्यसमा तपाईले मङ्गल ग्रहको 8000 ओम अङ्ग अङ्गराय नमः भनेर जपेर धारण गर्नुपर्छ। बुध ग्रहको लागि पन्ना कान्छी औँलामा सुनमा पितलमा तामामा हालेर बुध ग्रहको 8000 जप गरेर नाम राशि नक्षत्र गोत्र प्रयोग गरेर जपेर लगाउनुपर्छ। यस्तै बृहस्पतिको पुष्पराज लगाइन्छ भनेपछि 19,000 जप गर्नुपर्छ। 19,000 जप ओम बम ओम बृहस्पताय नमः भनेर 19,000 जप नाम राशि नक्षत्र गोत्र प्रयोग गरेर चोरी औँलामा धारण गर्नुपर्छ। यस्तै शुक्र ग्रहको लागि ओप्पल तपाईहरु डायमन्ड हिरा लगाउनुहुन्छ भने रिङ फिङ्गरमा 16,000 जप गरेर लगाउनुपर्छ। शनिको निलम लगाउँदाखेरि इन्डेक्स फिङ्गर औँलामा 23,000 जप गरेर नाम राशि नक्षत्र गोत्र अनुसार लगाउनुपर्छ। राहु र केतु भनेका छायाकारक ग्रह हुन्। ज्योतिषले मात्रै ग्रह पढ्नुपर्छ। वैज्ञानिकले राहु केतुलाई नोज भनेर पढ्छन्। राहु केतु ग्रह चाहिँ ग्रह होइनन् है भनिरहेका छन्। त्यसो भएको कारणले सबैभन्दा के हुन्छ त तपाईहरुको चिनाको कुण्डली नै मूल्यवान हुन्छ। चिनामा तपाईहरुका योग, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू के कस्ता छन् त्यो बुझेर हामी अगाडि बढ्यौँ भने जीवन समृद्धमय हुन्छ। यस्तै भन्ने दर्शक हामी छोटो विज्ञापनपछि तपाईहरुसँग पुनः प्रसारणमा जोडिनेछौँ। तपाईहरु पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्रनगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868936650, इमो, बोतिम वा भाइबर र व्हाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत, वर्तमान र भविष्यप्रति चिन्तित हुनुहुन्छ? नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र चिना बनाउनका लागि योहो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम, फोन नम्बर 9868163536, 014487641।
हामीले तपाईँलाई यिनै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी गराइरहेछौँ। तपाईँहरूको चिनाको कुण्डलीमा कति व्यक्तिहरूको दुईटा, कति व्यक्तिहरूको सबै कोठामा एक एकवटा ग्रह बस्छन् र सूर्य सिंह राशिको स्वामी, चन्द्रमा कर्कट राशिको स्वामी, मङ्गल भनेको मेष, वृष र मकर राशिमा उच्चको मानिन्छ। मेष र वृष राशिमा चन्द्र र सूर्यले एउटा एउटा राशि स्वामी छन्, अन्य ग्रहका दुई दुईवटा राशि स्वामी छन्। शुक्र ग्रहको राशि स्वामी भनेको वृक्ष राशि र तुला राशि हो र यिनी ग्रहहरूका चाहिँ के छन् त धनु राशि र मीन राशिको राशि स्वामी बृहस्पति हो। शनि मकर र कुम्भ राशिको राशि स्वामी शनि ग्रह हो। त्यसो भएको कारणले के छन् त भन्दाखेरिमा अब बुध ग्रह कन्या र मिथुन राशिको राशि स्वामी हो। त्यसो भएको कारणले तपाईँको चिना जब चिना अध्ययन गरिन्छ तब मात्र तपाईँको परिस्थिति, अवस्था, व्यवस्था बताउन सकिन्छ। यस्तै गरेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
डडेलधुरादेखि गुरु।
डडेलधुरादेखि। ल भन्नुहोस् कसको बारेमा?
दिदीको बारेमा गुरु।
ल दिदीको जन्मसाल महिना गते भन्नुहोस्।
2014 साल 1 महिना 20 गते।
2014 साल 1 महिना 2 गते, समय भन्नुहोस्।
20 गते गुरु, 2 होइन 20 गते।
ए 1 महिना 20 गते हो।
हजुर हजुर।
20 गते बिहान कति बजे?
राति 11:15 बजे गुरु, राति 11:15 बजे।
राति 11 बजेर 15 मिनट। जन्म जिल्ला कहाँ हो?
जन्म जिल्ला डडेलधुरा गुरु।
ल हेरौँ के अरे डडेलधुराको हुनुहुन्छ। अरू सन्चै आराम हुनुहुन्छ?
हजुर गुरु हजुर।
के छ तपाईँको ढाडको अलि नसाको समस्या छ क्या होइन?
हजुर हजुर।
मङ्गल ग्रह चलिरहेछ के अरे? बिहिबारको जन्म, रोहिणी नक्षत्र, वृष राशि, दोस्रो राशि आउँछ, वृख राशि, के राशि हेर्नुहुन्छ?
हजुर हजुर त्यो हेर्नुहुन्छ।
अब रोहिणी नक्षत्र भनेको त चन्द्रमाको नक्षत्र हो, बहुत धन पैसा कमाउने हो, सन्तानले सुख दिँदैनन्, जागिर खायो भने पिन्सिङ खाने जागिरमा बहु समस्या आउँछ, सूर्यग्रहण छ, सूर्यग्रहणले जन्म दिने माता पितालाई श्रीमानलाई केही सर्जरी अपरेसन गराउँछ भन्छ, सूर्यग्रहण छ, जागिर खानुभएको छ कि नै? जागिर दिइरहेछ त अस्थायी जागिर खाएर छोड्नु भयो हो।
छैन गुरु, जागिर सागिर छैन।
अनि सूर्यग्रहण छ, अनि त्यो के छन् त छोरा कति छन् त? छोरा त दिन्छ भन्छ के अरे, दुईटा खान् कि एउटा?
दुईटा गुरु, दुईटा।
अनि सन्तान त धेरै टाढा गएर बस्छन्, सन्तानले सुख दिँदैनन् भन्छ त के गरे खान् सन्तानहरू कतातिर छन्?
हजुर हजुर, एउटा भान्जा चाहिँ उता अमेरिकातिर छन् गुरु।
त्यही आफू बुढाबुढी मात्रै बस्नुपर्छ, सन्तानले सुख दिँदैनन्, सन्तानहरू धेरै टाढा टाढा गएर बस्छन् भन्छ। महाभाग्य कुरा छ, भाग्यमानी त भाग्यमानी हुनुहुन्छ के अरे। अब तपाईँको दिदी अनि अब यी ग्रहका शान्ति स्वस्ति गर्न भन्नुहोस्, कुनै सर्जरी अपरेसन हुने, आँखाको शिरको पीडा दिने भन्छ है।
हजुर हजुर।
अनि डडेलधुरामा बसाइ हुन्न, बसाइसराई गर्नुपर्छ भन्छ, कहाँ हुनुहुन्छ अहिले?
महेन्द्रनगर हुन् गुरु, अहिले चाहिँ बसाइ सरेर अझ फेरि डडेलधुरा आएछन्।
अब नराम्रो ग्रह चल्या होला अनि तल माथि गर्नुभयो होला। ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्छु। हस् त, धन्यवाद।
हजुर गुरु।
उहाँले भन्नुभएको छ 2014 साल 1 महिना 20 गते बिहिबार परेको छ, रोहिणी नक्षत्र चौथो चरण भूबाट नाम उठेको छ, रोहिणी नक्षत्र चौथो चरण भूबाट नाम उठेको छ, राशिमा वृष राशि छ। रोहिणी नक्षत्र भनेको अत्यधिक रूपमा धन पैसा कमाउने नक्षत्र हो।
आफूले कमाउनु, आफ्नो श्रीमानले कमाउनु अथवा सन्तानले कमाउनु। धनु लग्नबाट सुरु भएको छ। लग्नको मालिक दशौं स्थान बसेछ। लग्नको मालिक दशौं स्थान बसे राजा समानकै हुन्छ भनिएको छ। स्तर उन्नति आय आम्दानी सबैभन्दा धनी पनि बन्न सकिन्छ भनिएको छ। लग्न स्थान, दोस्रो स्थान, तेस्रो स्थान, चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चम स्थानमा चारवटा ग्रह छन्। पञ्चम स्थानको चारवटा ग्रहले कुलदीप कुलको राजा बनाउँछ भनिएको छ। सूर्य र बुध बुधातिथिहरूले सरकारी जागिर दिन्छ। सूर्य र शुक्रले टेक्निकल बनाउँछ। सूर्य बुध शुक्र त्यसैमा बसेको छ। महाभाग्य परेको छ। यस्ता मान्छे बडा भाग्यमानी हुन्छन् भनिएको छ। पञ्चम स्थानको सूर्यले सन्तान जन्मिसकेपछि भाग्य उदय हुन्छ भनिएको छ। पञ्चम स्थानको सूर्य र बुधले यस्ताका सन्तानहरू धेरै प्रतिभाशाली, धेरै शक्तिशाली पनि हुन्छन् भनिएको छ। पञ्चम स्थानको केतु र 11 स्थानको राहुले सन्तानले सुख दिँदैनन्, सन्तान भए पनि सुख पाइँदैन भनिएको छ। पञ्चम स्थानको केतु 11 स्थानको राहुले यस्ताका एउटा दुईटा मिन्स पनि खेर जान्छ भनिएको छ। पञ्चम स्थानको केतु र सूर्य सूर्यग्रहणको शान्ति, केतु र शुक्र अमात्य, केतु र बृहस्पति मोक्षको शान्ति गर्नुहोस्। केतु र शुक्र धन सम्पत्ति अर्काले खान्छ, जहाँ पनि अर्काको जिम्मा दिनुपर्छ भनिएको छ। र तपाईको दिदीलाई आंशिक काला सर्पेक परेको छ। यस्ता आंशिक काला सर्पेक केतुबाट सुरु भएका मान्छे अत्यधिक रूपमा शक्तिशाली हुन्छन्, धनाढ्य पनि हुन्छन् भनेको छ। छैटौँ स्थानमा चन्द्रमा छ। छैटौँ स्थानको चन्द्रमाले शुभ फल दिन्छ। सप्तम स्थानमा मङ्गल छ। सप्तम स्थानको मङ्गल तपाईँको दिदी माङ्गलिक हुनुहुन्छ। विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुभयो गर्नु भएन, आफ्नो श्रीमानलाई स्वास्थ्यमा समस्या ल्याउँछ। छिटै श्रीमानको सर्जरी अपरेसन, पति पत्नी बीचमा खटपट भनिएको छ। अलिकति के हुन्छ भन्दा आफू माङ्गलिक भइयो भने श्रीमानलाई पनि छिटै माया प्रेममा अवरोध गर्छ भनेको छ। अष्टम नवममा कुनै ग्रह छैन। दशौं स्थान बृहस्पति छ। दशौं स्थानको बृहस्पतिले आयु द्रोणसुते श्री दशरथे शत्रुछे राग विज्ञान विदुरे भवन्त भवन्तो कीर्ति च नारायणे नाम दाम इज्जत प्रतिष्ठा सबै कमाइन्छ भनिएको छ दशौं स्थानको बृहस्पतिले। यस्ताको दशौं स्थानको केन्द्रपति बृहस्पतिले हजारौं दोष भए पनि बृहस्पतिले नाश गर्छ भनिएको छ। बृहस्पति केन्द्रपति पूर्ण आयु हुन्छ यस्ता मान्छेको भनिएको छ। 11 स्थानको राहु छ। 11 स्थानको राहुले कृतिहरू राख्छ। 12 स्थानको शनि छ। 12 स्थानको शनिले विदेशको यात्रा पनि हुन्छ भनिएको छ। अब सन्तानहरूले कहिले घुमाएर पठायो भने के भन्ने, नत्र इन्डियातिर गएर चाइनातिर गएर दोष मेट्नु भने के भन्ने, नत्र विदेशको यात्रा पनि हुन्छ एकचोटि भनिएको छ। 12 स्थानको शनिले विदेश पनि लैजान्छ। अब तपाईँको दिदीलाई अहिले कुन ग्रह चलेको छ र परिस्थिति अवस्था व्यवस्था 2014 साल भन्नुभयो। 14 सालले त अहिले लगभग 65-66 वर्षतिर पुग्न लागिसक्नुभयो। अहिले 65, 66, 67 वर्षमा कुन ग्रह चलेको छ र अवस्था व्यवस्था परिस्थिति के छ? समय परिस्थिति ठिक छैन, नराम्रो ग्रह चलिरहेछ, शनि ग्रह चलेको छ। 73 वर्षमा शनि ग्रह 12 स्थानको शनिले खर्चै खर्च गराउँछ, बिरामी गराउँछ, हानि नोक्सानी पुर्याउँछ, आफ्नो श्रीमान श्रीमती पति पत्नी बीच सम्बन्ध नराम्रो गर्छ। तपाईँको दिदीलाई 64 वर्षदेखि 72 वर्षमा नराम्रो समय चलेको छ। तराई छ भने पहाड, पहाड छ भने तराई उपचार गर्नुपर्ने, श्रीमान आफू स्वास्थ्यमा समस्या आउने, धन सम्पत्ति अर्काले खाइदिने, बेचेको जग्गा जमिन फिर्ता गर्नुपर्ने, त्यस्तै त्यस्तै समस्याहरू आउँछ। यस्तै परे त राजनीतिमा पनि लाग्न मन लाग्छ भनिएको छ। शनि ग्रह चलेको छ। 12 स्थानको शनि ग्रहले धेरै दुःख कष्ट दिन्छ, आफैलाई हानि नोक्सानी पनि पुर्याउँछ। त्यो विचार गरेर नागयोगको शान्ति गर्नुहोला। सूर्यग्रहणले जन्म दिने माता पिता मध्ये 4 जना, सासू ससुरा मध्ये 4 जना मध्ये 2 जनालाई त छिटै गुमाए जस्तो पनि लाग्छ। त्यो भएको कारणले त्यो अध्ययन गर्नुहोला। भविष्यमा पञ्चम स्थानमा केतु, 11 स्थानको राहुले सन्तानले सुख दिँदैनन्, आफूभन्दा अगाडि सन्तानको केही समस्या आइसक्छ भनिएको छ। त्यसो भएको हुनाले यिनका ग्रह विधि पद्धतिमा जानु भने राम्रो हुन्छ। तपाईँको दिदीलाई 73 वर्षमा धेरै नराम्रो ग्रह चलिरहेछ, त्यो आफूले विचार गर्नुहोस्। नराम्रो ग्रह चलेको बेला के हुन्छ त? मान्छेलाई घर बाहर तराई पहाड, पहाड तराई, स्वदेश विदेश, विदेश स्वदेश, हानि नोक्सानी, जन्म दिने माता पिता सासू ससुरा श्रीमान कसैका सर्जरी अपरेसन हुनु, गुमाउनु पर्ने, शोक बेहोर्नुपर्छ, यस्ता योगहरू ल्याउँछ। 12 स्थानको ग्रहले खर्चै खर्च गराउँछ भनिएको छ। त्यसो भएको कारणले यस्ताका धन सम्पत्ति अरूले नै खाइदिन्छ। अरूले खाइदिन्छन् भनेको के? छोराछोरी अमेरिका अस्ट्रेलिया गएर बस्छन्, भोलि बिहान पहाड तराईको जग्गा जमिन अर्काले हेर्देऊ भन्नु पर्ला। अब हेर्देऊ जिम्मा लिदेऊ भनेपछि कति खान्छ, कति के गर्छ, कति दिन्छ दिँदैन, त्यो उसैको हातमा हुन्छ। त्यसो भएर धन सम्पत्ति अर्काले खाने, त्यो आफूले विचार गर्नु। यस्तै विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरूकै बारेमा हामीले तपाईँहरूलाई जानकारी गरेका छौँ। तपाईँहरूका पनि दिन दशा ग्रह योग नक्षत्र कर्ण भेदहरू के छन् त्यो बुझेर अगाडि बढ्नु भने जीवन सफल हुन्छ। त्यसो भएर म तपाईँहरूलाई भन्छु, 12औं स्थानमा पापी ग्रह छ भने जन्मस्थानमा तपाईँहरू रहन सक्नुहुन्न। किन? 12औं स्थानको पापी ग्रहले तपाईँहरूलाई बसाइसराई गरिहाल्छ। त्यसो भएर अहिले तपाईँ हिमालमा हुनुहुन्छ, पहाडमा हुनुहुन्छ, जस्तो ठाउँ परिस्थितिमा हुनुहुन्छ, त्यसमा भोलि बिहान केही बाढी पहिरो आएर सरकारले बाटो हानेर अथवा त्यसमा कुनै डुबान परेर तराईमा हुनुहुन्छ भने, पहाडमा हुनुहुन्छ भने पहिरो गएर, अथवा पहाडमा तपाईँ अरबौँ करोडौँको लगानी गरेर घर बनाउनुहुन्छ, भविष्यमा अर्कालाई जिम्मा दिएर नचलेर बन्द भएर सन्तानहरू टाढा गएर बसेर टाढा गएर बस्नुपर्छ। त्यसो भएर मैले कस्तो ठाउँ लगानी गर्न उपयुक्त छ छैन, मेरो जन्मस्थानमा मलाई भविष्यमा रहन दिन्छ दिँदैन, त्यो पनि विचार गर्नुपर्छ। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, घरका वास्तुशास्त्र र घर जीवन पद्धति र आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू बुझ्यो भनेपछि जीवन सफल हुन्छ। त्यो बुझ्ने नबुझ्ने तपाईँहरूको कुरो हुन्छ। के हुन्छ भन्दाखेरिमा यिनी विधि पद्धति गर्यो भने तपाईँको अल्प आयु पूर्ण आयु हुने, तपाईँका सर्जरी अपरेसन भएर लाखौँ करोडौँ रुपियाँ खर्च गर्ने केही कम हुने, तपाईँको सर्जरी अपरेसन हुने थियो औषधि खाए ठिक हुन्छ। किन? ग्रहका विधि गर्नु भने सर्जरी अपरेसन नगराउन सक्छ, औषधि खाए ठिक हुन सक्छ। अब ग्रह नराम्रो चलेको छ भने औषधि लाग्न पनि दिँदैन, कुरोकानी त्यो। त्यसो भएर आफूले विचार गरेर अगाडि बढ्नुपर्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ उहाँलाई स्वागत। हेलो हेलो,
हेलो,
नमस्कार हजुर।
नमस्कार हजुर।
हजुर भन्नुहोस्, कहाँदेखि होला?
सुनसरीबाट हो।
सुनसरीबाट। भन्नुहोस् कसको बारेमा?
पतिको बारेमा,
कसको बारेमा?
पति
तपाईँले आफ्नो बारेमा भन्नुभयो कि कसको बारेमा?
आफ्नो श्रीमानको बारेमा भनेको।
श्रीमानको बारेमा, हस्बेन्डको बारेमा। ल जन्म साल महिना कति बताउनुहोस्।
2054 साल
2054 साल
फागुन 14 गते
11 महिना 14 गते, समय भन्नुहोस्।
8:45 बजे
बिहान बेलुका कति बजेको? 8:45 बजे हो।
बिहानको।
बिहानको 8:45 बजे। जन्म जिल्ला
जन्म जिल्ला सुनसरी नै हो।
सुनसरी हो।
सुनसरी कुन ठाउँ भन्नुभयो?
त्यो ठाउँ चाहिँदैन मलाई, जन्म जिल्ला सुनसरी हो।
हजुर,
अनि तपाईँको श्रीमानको बिहिबारको जन्म कुम्भ राशि आउँछ, के राशि हेर्नुहुन्छ?
कुम्भ राशि नै।
अनि तपाईँको श्रीमानको त विदेश छ, विदेशको यात्रा हुन्छ, विदेश जानुपर्छ, सरकारी जागिरमा समस्या आउँछ। सरकारी जागिर त ग्रहका शान्ति स्वस्ति गर्नुभयो भने थायी जागिर दिन्छ, नत्र अस्थायी जागिर र विदेश। के गर्नुभयो?
विदेश जानुभएको छ,
कहाँ हुनुहुन्छ विदेश? जापान हुनुहुन्छ कि कोरिया र लन्डन?
साउदी हुनुहुन्छ।
ग्रहका विधि पद्धति गरे त राम्रै हुन्थ्यो। के छन् अल्प सन्तति, छोराको सङ्ख्या कतिवटा छ?
सन्तान भन्नुभयो हाम्रो?
हजुर
सन्तान छैनन् हाम्रो, भर्खर बिहे गरेर जानुभएको।
खै सन्तान हुन गाह्रै छ के रे? तपाईँको पञ्चम स्थानमा राहु केतु रहेछ, त्यो भएको हुनाले विचार गर्नु होला। नागयोग पर्या रहेछ, ठिक छ। अब नराम्रो ग्रह चल्या हुन्छ होला, जानुभयो होला। ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस् है।
हुन्छ।
उहाँले भन्नुभएको छ 2054 साल 11 महिना 14 गते बिहिबार परेको छ। धनिष्ठ नक्षत्र चौथो चरण गेबाट नाम उठेको छ। धनिष्ठ नक्षत्र चौथो चरण गेबाट नाम उठेको छ। राशिमा कुम्भ राशि छ। तपाईँको श्रीमानलाई औँसी तिथि योग परेको छ। औँसी योगको तिथिको पक्षले भेटाइसकेको छ, शान्ति गर्न भन्नुहोस्। चर लग्नबाट सुरुवात छ, विदेशै जानुपर्छ। लग्न स्थान, दोस्रो स्थान, तेस्रो स्थान, चौथो स्थान कुनै गरेको छैन। पञ्चम स्थानमा केतु, 11 स्थानमा राहु। पञ्चम स्थान केतु, 11 स्थानको राहुले यस्ता मान्छेले 8 या 12 भन्दा माथि पढ्दैन, मिहिनेत गरे भने डाक्टर बन्छन्, 11 12 भन्दा माथि जान दिँदैन, त्यसैमा पढाइ रोकिदिन्छ। पञ्चम स्थानमा राहु, 11 स्थान केतुको यस्ता मान्छेबाट सन्तान हुँदैन भनिएको छ। पञ्चम स्थान केतु, 11 स्थानको राहु तपाईँको यस्तै रहेछ भने तपाईँबाट र उहाँबाट सन्तान हुँदैन। भर्खर बिहा गरेका काम सन्तान हुँदैन भन्नुभयो, पछि बसेपछि भइहाल्ला भन्नु होला। कति वर्ष विदेश राखिदिन्छ अनि के के गर्छ। पञ्चम स्थानको राहु 11 स्थानको केतुले 8 या 12 भन्दा मात्रै पढ्दैन, अल्प सन्तति, छोराको सङ्ख्या कम हुन्छ, छोरी बढी हुन्छन् भनिएको छ। सन्तान दिन धेरै गाह्रो हुन्छ। नागयोग प्रयास तपाईँको श्रीमानलाई राहुबाट सुरु भएको छ। नागयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, राजा पृथ्वीनारायण शाह जति शक्तिशाली पनि बनाउँछ, कहिले जीवन बर्बादीतिर पनि जान्छ भनिएको छ। आफै विचार गर्नु होला। छैटौँ सातौँ आठौँमा कुनै गर्छन्। भाग्यस्थानमा शुक्र छ। भाग्यस्थानको शुक्रले यस्ता मान्छेको 16 वर्षदेखि 25 वर्षभित्र भाग्य उदय हुन्छ। 16 वर्षदेखि 25 वर्षभित्र जागिर खानु, बिहा गर्नु, सन्तान जन्माउनु, विदेश पुगिसक्नु। दशौँमा कुनै गर्छन्। 11 स्थानमा बृहस्पति, बुध, चन्द्र, मङ्गल, केतु छ। 11 स्थानको मङ्गल र चन्द्रमा महालक्ष्मी योग परेछ। यस्ता मान्छेले अथाह रूपमा धन सम्पत्ति कमाउँछन् भनिएको छ। बृहस्पति र चन्द्रमाले गजकेशरी योग छ। गजकेशरी र राजसी साठघात राजा समानको बन्छन् भनिएको छ। बुध र चन्द्रमाले उद्योगपति बनाउँछ। बुध र बृहस्पतिले युनिभर्सिटीको लेक्चर बनाउँछ। यी राम्रा पक्ष भए, नराम्रा पक्ष सुन्नुहोस्। केतु र मङ्गल दुर्घटना योग छ तपाईँको श्रीमानको। केतु र मङ्गल दुर्घटना योग, केतु र बृहस्पति मोक्ष योग, ढाड नसाको समस्या, केतु र बुध प्रेत योग बनिसक्यो, काम बिग्रिन्छ। केतु र चन्द्रमा चन्द्रग्रहण छ, आत्मा धन सम्पत्ति टिक्न दिँदैन, जन्म दिने मातापिता सासु ससुराको छिटै स्वास्थ्यमा समस्या आउँछ भनिएको छ। कालसर्प योग परेको छ। नौवटै ग्रहको शान्ति गर्नु। चर लग्नबाट सुरु हुनु, 12औं स्थानमा शनि बस्नु, विदेशै बस्नुपर्छ। 13 वर्ष, 21 वर्ष, 20 वर्ष, 21 वर्ष भनिएको छ। त्यहाँबाट अर्को देश पनि जान सक्छन् यस्ता मान्छे, अमेरिका, अस्ट्रेलिया, जर्मन, बेलायततिर पनि भनिएको छ। अब अहिले कुन ग्रह चल्या रहेछ र विवाह गर्नुभयो? अहिले सिद्ध ग्रह चल्या छ 20 वर्षदेखि 27 वर्षमा सर्वकार्य सिद्धि। सिद्ध ग्रह चलेको हुनाले माघी विवाह गर्नु, छोरो जन्माउनु, छोरी जन्माउनु, घर बनाउनु, जग्गा किन्नु, डेकोरेसन चेन्ज गर्नु, अहिले राम्रो ग्रह चलिरहेछ। अब तपाईँलाई राहु केतु शनि चलेको थियो होला, तपाईँको ग्रहले पठायो होला। सिद्ध ग्रह चलेको छ, सर्वकार्य सिद्धि। विदेश हुनुहुन्छ भने घर आउने योग परिरहेको छ। सिद्ध ग्रहले 27 वर्षभित्र विदेश भए पनि घर ल्याएर छाड्छ भनिएको छ। त्यो आफूले विचार गर्नुहोस्। 27 वर्षदेखि 35 वर्षमा विदेशै बस्नुहुन्छ, फेरि त्यो देशबाट अर्को देश पनि जान सकिन्छ। 27देखि 35सम्म राहु चल्छ। अनि अब अहिले चाहिँ सिद्ध ग्रह चलेको छ। 54 वर्ष भनेको 6 वर्ष, 19 र 6 26, 25-26 वर्षको हुनुभयो। अहिले सिद्ध ग्रह चलेको छ, राम्रो छ। अब यस्तै सिद्ध ग्रह चले घर बनाउनु, जग्गा किन्नु, श्रीमतीले पनि केही सानोतिनो सङ्घ संस्थामा प्रोजेक्टमा अस्थायी जागिर खानु पनि भन्छ के अरे। अब 20 वर्षदेखि 24, 25, 26 वर्षमा 27 वर्षभित्र बिहा गर्नुभएको यिनका ग्रहका शान्ति स्वस्ति गर्नु भने सन्तान पनि हुन्छ, सर्वकार्य सिद्धि सबै ठिक हुन्छ, तपाईँले चिन्तै गर्नु पर्दैन। अब 20 वर्षभन्दा अगाडि बिहा गर्नुभएको भने त अलि सन्तान हुन गाह्रै हुन्छ। भर्खरै बिहा गर्नुभएको छ भने हुन्छ, यिनका ग्रह विधि पद्धति गरे। अब ज्योतिषले भनिदियो ग्रह विधि पद्धति गरेपछि सन्तान हुन्छ, नत्र हुन्नन् भने त मेरो छोरो भयो मेरो छोरी भयो भन्नु होला। तपाईँले हरेक दिन सूर्यलाई जल चढाउनु होला, कुनै मठ मन्दिरको दर्शन गर्नु होला, पिपललाई जल चढाउनु होला, गणेश भगवानलाई पुज्नु होला, बिहान बिहान पूजा गर्दाखेरि मेरा इच्छा आकाङ्क्षाहरू पुरा हुन् भनेर भगवान भक्ति गर्नु होला। त्यो गऱ्यो भने त भइहाल्यो त। त्यो अब आफ्नो विधि पद्धति हुन्छ। मैले तपाईँहरूलाई भन्छु, जस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल प्राप्त हुन्छ। मानिसले कर्म राम्रो गर्छ, राम्रै फल प्राप्त हुन्छ। नराम्रो कर्म गर्छ, कुकार्य कुगति कुविचार जान्छ कुनैतिर गति। नराम्रो काम गर्ने मान्छे एकचोटि फन्दामा परिहाल्छ। त्यसो भएर कर्मै राम्रो गर्नुपर्छ। त्यो गरियो भने जीवन सफल बन्छ। यस्तै भने दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यसो भएर हामीले ग्रह दशा नक्षत्र कर्ण भेदहरू बुझेर अगाडि बढ्यो भने जीवन समृद्धमय बनाउन सकिन्छ। यस्तै भने दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। हामीले तपाईँहरूलाई यिनी ग्रह दशा नक्षत्र कर्ण भेदहरूकै बारेमा जानकारी गराइरहेका छौँ। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिरी सन्तान हानि नोक्सानी व्यापार व्यवसाय जुनसुकै विषयको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनका स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले भनेको छु बिहान 7 बजेदेखि 10 बजेभित्र नाम दर्ता गराउनुहोला अनि 10 बजेपछि फोन गर्नुहोला। एउटा मानिसले जीवन पद्धति बुझ्नको लागि धेरै मेहनत परिश्रम गर्नु पर्दैन। अहिले तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, शासन पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा जुनसुकै ठाउँबाट भए पनि तपाईँ नजिक आएर हेराए पनि तपाईँका दिन दशा ग्रह बार नाम राशि नक्षत्र तिनै हुन्। नजिक आएर हेराए पनि, टाढाबाट फोनबाट स्वदेश विदेश अमेरिका अस्ट्रेलिया जापान लन्डनबाट हेराए पनि तिनै हुन्। त्यो अब आफूले विचार गर्नु। तपाईँहरू 14 अञ्चल 77 जिल्ला स्वदेश विदेश जहाँ भए नि ग्रहका शान्ति स्वस्ति गर्न मिल्छ। तपाईँको नाम राशि नक्षत्र तपाईँको ग्रह कुन ग्रहको कति जप गर्नुपर्ने, तपाईँका नाम राशि नक्षत्र तपाईँको गोत्र भयो र तपाईँलाई जानकारी ल तपाईँको हामीले ग्रह शान्ति स्वस्ति गरौँ भने विदेश अमेरिकाबाट पनि ग्रह काटिरहेका छन्, काट्न मिल्छ। त्यो आफूले विचार गर्नुहोला। तपाईँहरू सम्बन्धित व्यक्तिलाई जानकारी हुनु पर्यो, नाम राशि नक्षत्र गोत्र थाहा हुनु पर्यो, तब मात्र मिल्छ र तपाईँ पनि शुद्धता बस्न पर्यो। त्यसो भएर ग्रहका शान्ति स्वस्ति गर्नको लागि समय शुद्धि, काल शुद्धि र कर्ता शुद्धि तीनवटा शुद्ध हुनुपर्छ भनेका छौँ। 26 गतेदेखि ग्रहका शान्ति स्वस्ति योग कुनै पनि छैनन्। मङ्सिरको 10 गतेसम्म, असोज कार्तिक मङ्सिरको 10 गतेसम्म त्यो आफूले विचार गरेर अगाडि बढ्नुहोला। यस्तै भने दर्शक तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, शासन पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूरदराजमा हुन्छ, योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुनेछ। हवस् त, नमस्कार, धन्यवाद।